आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
एउटा महिमादेखि अर्को महिमासम्म उक्लँदै जिउनुहोस्। जय मसीह। आज बुधबार मार्च 18 तारिक चैत 4 गते। आजको बाइबल खण्ड दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामी सबै एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बद्लिँदै जान्छौँ। सन् 2007 सुरु भएको प्रकटन नामक अनुसन्धान परियोजनाले 1000 भन्दा बढी चर्चका सदस्यहरूको सर्वेक्षण गर्यो। तिनीहरू चर्च जाने त्यस्ता मानिसहरू कति प्रतिशत रहेछन् भनी निर्धारण गर्न चाहन्थे जो वास्तवमै आफ्नो विश्वासद्वारा प्रेरित छन् अनि आफ्नो सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर्न र अरूलाई प्रेम गर्न चाहन्छन्। अनुमान गर्नुहोस् कति प्रतिशत त्यस्ता मानिसहरू थिए होलान्? 11%, अर्थात् 10 जना मध्ये लगभग 9 जना विश्वासीहरूले योग्यता पूरा गरेनन्। यसको बारेमा यसरी सोच्नुहोस्, यदि कुनै विद्यालयका 11% मात्र विद्यार्थीहरू उत्तीर्ण हुन्छन् भने, यदि अस्पतालले आफ्ना बिरामीहरूमध्ये 11% मात्रै उपचार गरेर निको पार्न सक्छ भने, यदि कुनै खेलकुद टोलीले आफूले खेलेका खेलहरूमा 11% मात्रै जित्छ भने, यदि कुनै घर बनाउने ठेकेदारले 11% मात्र घर बनाउने काम पूरा गरेको छ भने, के त्यहाँ परिवर्तनहरू गरिँदैनथे होला? विश्वमा लगभग 2 अरब 22 करोड मानिसहरूले आफूलाई क्रिस्चियन भन्छन्। त्यो संसारको जनसङ्ख्याको लगभग 1/4 हो। यदि माथिको सर्वेक्षणले सङ्केत गरेको कुरा सत्य हो भने तीमध्ये लगभग 2 अरब क्रिस्चियनहरू आफ्नो शक्तिको थोरै अंश मात्र उपयोग गरेर कमजोर रूपमा चलिरहेका छन्। यदि तिनीहरूले आफ्नो शक्ति प्रयोग गर्ने वा कदम चाल्ने वा उठ्ने निर्णय गरे भने के हुन्छ? कति आनन्द फैलिनेछ, कति बुद्धि बाँडचुँड हुनेछ, कति धेरै वैवाहिक सम्बन्धहरू बचाइनेछन्, कति युद्धहरू रोकिनेछन्, कति भोकमरी अन्त्य हुनेछ। तपाईँलाई त्यो 11%को हिस्सा बन्न के चाहिन्छ? अझै धेरै करुणा, अझै धेरै दृढ विश्वास, अझ धेरै साहस। अनि तपाईँले कस्ता मनोवृत्तिहरू त्याग्नु पर्नेछ? लोभ, दोषको भावना, नकारात्मकता, आलोचनात्मक भावना। यहाँ शुभ समाचार छ, तपाईँले त्यसो गर्न सक्नुहुन्छ। परमेश्वरको सहायताद्वारा तपाईँ जस्तो व्यक्ति हुनुहुन्छ अनि जस्तो व्यक्ति बन्न चाहनुहुन्छ त्यो बीचको खाडललाई पुर्न सक्नुहुन्छ। हो, तपाईँ एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै जान सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।